पाएर केही दिएर ल्याएको छैन। खोइ खोइ आमेन भन्नु, आमेन। किन हामी हो अलिअलि बिमारी जाति भयो होला, अलिअलि के के भयो होला, तर खासमा हामीले मण्डलीमा तिम्रो नानी पढाइदिन्छौँ, तिमीलाई हामी यस्तो सुविधा दिन्छौँ, तिमीलाई यसो खाना पाउनु हामी चामल किनिदिउँला भनेर हामी कसैलाई पनि ल्याएका छैनौँ। र जसले आरोप लगाएका छन् तिनीहरू मिथ्या आरोप हो। आमेन। किन हामी खासमा विश्वासी चाहिँ माग्ने भिखारी होइनौँ। तपाईँलाई थाहा छ, मैले यो कुरा भन्दा धेरैचोटि गर्व लाग्छ। हुन त यहाँ भन्यो भने यो रेकर्डमा छ, कसरी मान्छेलाई मन पर्दैन। तपाईँलाई थाहा छ, अहिले तपाईँ पशुपतिमा जानुहोस्, त्यहाँ लाइनका लाइन मान्छेहरू माग्न बसेका छन्, लाइनका लाइन मान्छेहरू माग्न बसेका छन्। मस्जिदको अगाडि जानुहोस्, त्यहाँ मान्छेहरू लाइनमा बसेका छन् माग्नको निम्ति। अनि त्यो दिने पनि तिनीहरू नै हुन्, माग्न बस्ने पनि तिनीहरू नै हुन्। तर विश्वमा मलाई थाहा छैन, अमेरिकातिर छ कि युरोपतिर छ कि, त्यहाँ त अझ छैन होला, इन्डियातिर छ कि मलाई थाहा छैन। तर विश्वमा आज पनि भिख माग्न नबस्ने मानिसहरूको एउटा जाति छ भने त्यो चाहिँ क्रिस्चियन जाति मात्रै हो। आमेन। क्रिस्चियनहरूले भिख माग्दैन। बाइबलमा प्रतिज्ञा गरेको छ कि क्रिस्चियनहरूलाई चाहिँ परमेश्वरले जुटाउँछु भनेर भन्नुभएको छ। वनको चराचुरुङ्गीलाई हेर, जनावरलाई हेर, पशु पन्छीलाई हेर, सर्पलाई हेर, अजिङ्गरलाई हेर, बाघलाई हेर, तिनीहरूको पनि भोजन परमेश्वरले इन्तजाम गर्नुभएको छ। तिमीहरू त मेरो स्वरूपमा बनाइएका सृजिएका बहुमूल्य मेरा छोराछोरी हौ। अनि त्यसो भएर दाउदले भन्छन्, म बच्चा थिएँ, म जवान भएँ, म बुढो भइसकेँ, तर परमेश्वरको जनले मागेर खानु परेको मैले देखेको छैन भन्छ। आमेन। त्यसैले कसरी होला यो? त्यसैले तपाईँ जति धेरै धनी हुन दौड्नुहोस्, केही हुनेवाला छैन। धनी हुनुहुन्छ होला, बरु त्यसले तपाईँलाई परमेश्वरबाट टाढा लान सक्छ। होसियार हुनुहोस्, धनी पनि हुनुहोस्, तर तपाईँले सकेको काम गर्नुहोस्। भने जति नै प्रगति भनौँ भने फेरि पनि तपाईँ भोकले मर्नुहुने छैन। यो चाहिँ परमेश्वरको प्रतिज्ञा हो। आमेन। त्यसैले नेपाल डाइरेक्ट चर्चका विश्वासीहरूलाई म यो कुरा बुझाउन चाहन्छु। तपाईँले यो उत्पत्ति 12:1-3मा तपाईँले हेर्नुभयो भने, उत्पत्ति 12:1-3मा कसैले भेट्नु भने पढिदिनुहोस्। एउटा विश्वासी को हो? जब तपाईँ विश्वासमा आउनुहुन्छ, तपाईँले कसो अरूबाट लिने नै होइन, खासमा तपाईँले अरूलाई दिन सक्ने हुनै चाहियो। आमेन। कसैले भेट्यो? उत्पत्ति 12:1-3 पढिदिनुहोस् त कसैले।
यहाँ यसरी लेखिएको छ, तँलाई आशिष दिनेलाई म आशिष दिनेछु र तँलाई श्राप दिनेहरूलाई श्राप दिनेछु। तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन्।
आमेन। धन्यवाद। तद्वारा जब परमेश्वरले अब्राहमलाई बोलाउनु भएको थियो उरको देशबाट, एउटा अर्कैको मूर्ति पूजा गर्ने समुदायबाट जब अब्राहमलाई परमेश्वर बोलाउनु भयो, परमेश्वरले के भन्नुभयो अरे? तँद्वारा सबै कुलले, पृथ्वीमा हुने सबै मानिसहरूले आशिष पाउनेछ। आमेन। जुन दिन तपाईँ क्रिस्चियन हुनुभयो, जुन दिन तपाईँले येशूलाई ग्रहण गर्नुभयो, जुन दिन आफ्नो जीवन तपाईँले प्रभुमा दिनुभयो, त्यो दिन नै तपाईँ धनी भइसक्नुभयो। खै त आमेन। त्यो दिन नै तपाईँ धनी हुनु भइसक्नुभयो। तपाईँको गोजीमा पैसा नहुन सक्छ, बैङ्कमा पैसा नहुन सक्छ, तपाईँलाई मन लागेको कुरा कपडा किन्नलाई त्यो दिन सायद नहुन सक्छ, तर तपाईँ बुझिराख्नुहोस्, जुन दिन मान्छेले येशू ख्रीष्टलाई ग्रहण गर्यो त्यही दिन त्यो मान्छे धनी भइसक्यो। आमेन। किन विश्व ब्रह्माण्डलाई सृष्टि गर्ने परमेश्वर अब तपाईँको बाउ हो भने, मेरो बाउको अहिले पनि 70-80 रोपनी कति जग्गा त्यस्तै छ होला होइन, गाउँमा 60-70 कति रोपनी बाउको गाउँमा जग्गा छ। त्यो जग्गा यो कोठामुनि कसैले पनि पाउँदैन, कसैले पाउँदैन, मरिमेट्नुहोस् कसैले पाउनेवाला छैन। बुवाको सेवापछि त्यो जमिन कसको हुन्छ? मेरो र मेरो भाइको हुन्छ। किन त्यसो भए उसको र मेरो भएको त? किन हामी चाहिँ बाउको डाइरेक्ट सन्तान हौँ। आमेन। अब मेरो बाउको त 70 रोपनी जमिन गाउँमा रहेछ, त्यो मेरो भागमा आउने भयो। यदि मेरो बाउको जमिन काठमाडौँमै 70 रोपनी थियो भने पनि त त्यो मेरै भागमा आउँथ्यो नि त। त्यसो भए सारा संसार चाहिँ कसको छ, कसको हो त? त्यसो भएदेखि परमेश्वर बाउको हो। अनि परमेश्वर बाउसँग सारा संसार छ भने त्यो कसको भयो? अब त्यो मेरो पनि भयो, तपाईँको पनि भयो। आमेन। त्यसैले जुन दिन तपाईँले येशूलाई ग्रहण गर्नुभयो, बिब्लिकल रूपमा बाइबलले दृष्टिकोणले हेर्नु भने तपाईँ त्यही दिन नै के हुनुभयो अरे? धनी हुनुभयो। किन?
तपाईँ धर्मपुत्र र पुत्रीको रूपमा परमेश्वरमा स्वीकारिनु भयो। अब तपाईँ परमेश्वरको सन्तान बन्नुभयो। मैले भने बाइबलमा भनेको छ, यूहन्ना 1:12 लेखिएको छ, जतिले येशू ख्रीष्टलाई ग्रहण गरे तिनीहरूलाई परमेश्वरले सन्तान हुने अधिकार दिनुभयो। अब सन्तान हुने परमेश्वरसँग भएको सबै कुरा कसको?